आज चाहिँ हामी एक्सेप्ट गर्ने कसरी एन्जाइटीलाई भनेर बहस गरौँ है त। एन्जाइटीलाई सजिलै कसरी स्वीकार्ने हो? मलाई एन्जाइटी छ, एन्जाइटी भनेको म किचिर किचिर सोध्छु, नहुने नहुने फिल गर्छु, त्यसले 10 तरिका लक्षणहरू आउँछ र त्यसले मेरो दैनिकीमा आपत पार्ने प्रकारको समस्या मैले भोगेको छु, मैले बोकेको छु। यो एउटा सामान्य प्रकारको न्युरोटिक भनेको बेचैन गराइदिने मात्रै समस्या, न्युरोनमा आएका केही समस्याहरू मात्रै हुन्। विशेष गरी गामा, सेरोटोनिन लगायतका डिसफङ्सनले मलाई एफेक्ट गरेको हो। यो सामान्य हो, यसलाई मैले दिल खोलेर स्वीकार्छु भन्न कसरी सक्ने, कसरी सिक्ने विषयमा आज बहस गरौँ, ठिक छ? भनेपछि एन्जाइटीलाई स्वीकार्नुहोस्, एन्जाइटीलाई स्वीकार्नुहोस् भनेको मतलब के? भनेको मतलब के हो भने यो एन्जाइटीलाई स्वीकार्नको लागि सबभन्दा पहिला चाहिँ यो एन्जाइटीप्रति अवेर हुनुपर्छ, सचेत हुनुपर्छ, मजाले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने मलाई विभिन्न कारणले या बिना कारणले मलाई नहुने नहुने सोच आउँछ, यो सोच आउनु सामान्य कुरा भनेर बुझ्नुपर्छ। अनि सोचलाई लिएर अर्थको अनर्थ लाउँछु, यो चाहिँ मैले रोक्नुपर्छ भनेर बुझ्नुपर्छ। एकैचोटि रोकिँदैन, बिस्तारै बिस्तारै यसलाई ताल मिलायो भने रोकिन्छ भनेर बुझ्नुपर्छ। कहिलेकाहीँ आवश्यकता परेको खण्डमा औषधि पनि चलाउनुपर्छ यो 10 तरिका कुरा रोकिन, नत्र धेरैले पर्दैन, केहीले चाहिँ अनिवार्य पर्छ भनेर बुझ्नुपर्छ। के कस्तो सोच आउँछ? कस्तो सोच आउँछ भने सबभन्दा पहिला त सानो कुरालाई ठुलो बनाउने विचार आउँछ, त्यसलाई भन्छ क्याटास्ट्रोफाइजिङ। सानो यत्रो कुरो जस्तो छाती भारी भयो भने अब हृदयघात सोच आउँछ, केही चिज देखियो भने ला केही गर्छु कि भनेर सोच आउँछ, सानो इमोसनमा डिस्टर्ब भने बित्तिकै ला अब मेरो जिन्दगी सिद्धियो भन्ने सानो कुरालाई ठुलो बन्ने प्रकारको मेरो समस्या देखा पर्छ भनेर बुझ्नुपर्छ। यो बुझ्न सकिन्छ? सकिन्छ कि छैन? अब यो बुझ्न फेरि के चाहिँ थाहा हुन्छ, के चाहिँ तपाईँलाई आइडिया छ भने यो त मलाई थाहा छ नि भन्ने हुन्छ। सबैलाई थाहा छ, स्ट्राटेजी पनि थाहा छ कतिलाई, तर त्यसलाई एउटा राम्रो काउन्सिलरकोले अथवा आफैले सेल्फ काउन्सिलिङ गरेर सल्टाउन मात्रै नसके हो भनेर बुझ्नुपर्छ। बुझ्नु कि त आफूले आफूले काउन्सिलिङ गर्नु पर्यो, कि त कुनै एउटा काउन्सिलर कहाँ गएर यो केसको पुरै माझिनु पर्यो, माझेपछि यो समस्या सजिलै समाधान हुने समस्याहरू पर्छन्। अब स्वीकार्नलाई त यत्तिकै सकिँदैन, कहाँ स्वीकार्न मलाई कति गाह्रो हुन्छ भन्ने लाग्छ। तर जब एन्जाइटी भनेर स्वीकारिसकेपछि अनि त्यसपछि त्यसका समाधानका रणनीतिहरू सिक्नलाई आतुर हुन्छ, अथवा आफै फुर्छ, अथवा काहीँ न काहीँ कतै न कतैबाट कलेक्ट गर्छ मान्छे। जब स्वीकारेन भने चाहिँ त्यसको त कहाँ अब एक्सेप्टै गर्दैन। जस्तै हृदयघातको पेनिक छ भने मलाई हृदयघात त हुन सक्ने सम्भावनै छैन, यसको मलाई चिन्ता लागेको मात्रै हो, यो मलाई एन्जाइटी भएको मुटु सम्बन्धी कार्डियो सम्बन्धी मेरो समस्या होइन भनेर आफूले एक्सेप्ट गर्नुपर्छ। बौलाउँछु कि सन्तुलन गुम्छ कि भन्यो भने सन्तुलन गुम्ने त कहाँ हो कहाँ हो दूरका कुरा, यति कि यति पनि छुस्स पनि 1 सेकेन्ड 2 सेकेन्ड पनि गुम्दैन यसमा, यो एन्जाइटीमा के 1 सेकेन्ड पनि गुम्दैन ल, तर उसलाई गुम्छ कि भनेर जतिखेर सचेत गराए गराई ट्रिगर गराए गराई गर्छ। भनेपछि के यो मेरो एन्जाइटी हो, मैले भनेको कुरो चाहिँ होइन, तर मेरो सोच चाहिँ यो म जे सोचेँ नि यो सोच चाहिँ होइन मेरो, यो मैले सोचे चाहिँ होइन है, बुझ्नु है, जे सोचेँ त्यो चाहिँ होइन, तर के चाहिँ हो फेरि यो मेरो दुश्चिन्ता चाहिँ हो, दुश्चिन्ता। मैले सोचेको कुरा चाहिँ होइन, हृदयघात हुँदैन, बौलाइँदैन, बेहोस हुँदैन, घटना घट्दैन, कसैलाई हानिँदैन, ठोकिँदैन, केही पनि गरिँदैन, आफूले आफूलाई सिद्ध्याइँदैन, केही हुनेवाला छैन, तर त्यो विषयको दुश्चिन्ता चाहिँ हो भनेर स्वीकार्नु। अनि कसरी गरिँदैन यस्तो सोच आइसकेको छ, यो सोच चाहिँ त्यही सोच्ने मात्रै सोच हो, बस सोच्ने हो, जस्ट थिङ्किङ मात्रै हो। यो यसले असर गर्ने भनेको, यसले समग्रमा असर गर्ने भनेको केमा हो? यसले समग्रमा असर गर्ने भनेको चाहिँ तपाईँको दैनिकीमा, तपाईँ मुटुमा भन्नुहुन्छ नि, र हृदयघातको पेनिक हुनेले के भन्छ, मुटुमा भन्छ, मुटुमा केही चिस्स पनि हुँदैन, उसको दैनिकीमा, उसको भावनामा असर गर्ला।
उसको काममा असर गर्ला, कार्य कक्षमा, कार्य प्रणालीमा असर गर्ला, उसको सम्बन्धमा असर गर्ला, उसको गुणवान हुन्छ नि, क्वालिटी अफ लाइफमा असर गर्ला, तर उसको मुटुमा असर गर्दैन। उसको के भन्छ यहाँ के क्यान्सर भयो होला, यहाँ असर गर्दैन, कहीँ केही हुनेवाला छैन। जस्तै बर्बाद हुन्छ कि बर्बाद कहिले हुँदैन उसलाई, केही भयो भने के हुने, केही हुनेवाला छैन त किन हुनु हुन्छ भन्नु। भनेपछि ए यो त मेरो कुराको मात्रै समस्या त, मेरो कुराको मात्रै हो, मलाई कुराको समस्या बाहेक केही भएको छैन भन्नु। जस्तै मान्छेले खतम सोच्छन् कि सोच्दैनन्, मलाई नराम्रो मान्छन् कि मान्दै मान्दैन, किन मान्छन् नराम्रो? नराम्रो हो र तपाईँ नराम्रो मान्न? तपाईँ नराम्रो भएपछि तपाईँ नराम्रो मान्छन्, तर तपाईँ नराम्रो हो भन्ने कुरा त परिवारले भन्नु पऱ्यो नि त, गलत छस् भनेर। परिवारले तँलाई केही छैन सबै ठिक छ भन्छन्, गलत मान्छे त खै आफूलाई हिरो बनाएर हिँडिरहेछन्, फेरि साँच्चीकै गलत मान्छे भन्ने मतलब तपाईँको सोचमा मात्रै समस्या हो। यो पनि कारण छ, फेरि त्यतिकै सोचमा समस्या आएको होइन, कारण तपाईँको सोचमा आउनुको कारण भनेको त्यही बायोसाइकोसोसल भन्छ। यो मैले पहिला नै भनिसकेको छु र फेरि पनि पछि दोहोऱ्याउँला, अथवा यो विषयमा बायोसाइकोसोसल मोडलको भिडियो पनि छ, त्यो हेर्नु। यो कारणले तपाईँको यस्तो यस्तो सोच आएको मात्रै हो। सोच आयो भन्दैमा सोचकै पछि लाग्नु पर्दैन। कागले कान लग्यो भन्दैमा कान छाम्ने कि कान कागको पछाडि लाग्ने भने जस्तै हो यो एन्जाइटी। यसो छाम्नु न, कान यहीँ छ, मुटु चेक गर्नु त मुटु सजिलो छ, घटना घटाउने के छ, केही पनि घट्दैन, केही हुनेवालै छैन, कहिल्यै केही हुँदैन, अनि शङ्का केही अर्थै छैन शङ्काको पनि। तर के मलाई त्यस्तो लाग्ने समस्या छ, यो मैले स्वीकार्नुपर्छ भने मैले मेरो सोचमा खेल्नुपर्छ। पहिलो खेल्ने भनेको पहिलो इन्टरभेन्सन, पहिलो प्र्याक्टिस, पहिले गर्ने कार्य भनेकै सोचलाई मैले मोडिफाई गर्ने कि रिस्ट्रक्चरिङ गर्ने कि नयाँ ढङ्गले सोच्ने कि त्यस्तो सोचलाई रिजेक्ट खारेज गरिदिने कि ल कहिलेकाहीँ ला आउँछ आइज म यसलाई बाल्दिनँ भन्ने कि जे गर्नु जसो गर्नु, तर सोच चाहिँ पहिलो कुरो मिलाउनुपर्छ। अलिअलि यहाँ होला ब्रेन ह्यामरेज, के यो ब्रेन ह्यामरेजको कथा अर्कै हुन्छ, ढुकढुक हृदयघात यो ठ्याक्कै केही होइन। जस्तै म केही गर्न सक्दिनँ कि किन नसक्ने गरिरहेछ त नि, अनि केही गर्न सक्दिनँ। हेर्नु न, यस्तो अचम्मको पीडा हुन्छ, यस्तो अचम्मको पीडा हुन्छ नि, पीडा यत्तिकै पीडा हुँदैन क्या मान्छेलाई। यो पीडाको नि एउटा जालो छ, ट्र्याप भन्छ यसलाई, थिङ्किङ ट्र्याप भन्छ भन्नलाई चाहिँ। तर बुझ्दा चाहिँ के बुझ्ने भने तपाईँले यस्तो नहुने कुरा सोचिदिनुहुन्छ, यति नेगेटिभ सोचिदिनुहुन्छ त्यो कुरालाई, त्यसले सिधै भावनामा हान्छ हान्छ, खत्तम सोचेपछि फिलिङ्स कहाँ राम्रो आउँछ त, सिधो सोचेपछि मजा आउँछ त, कसैले माया गर्दैनन् सोचेपछि कहाँ रमाइलो हुन्छ। अब मेरो जिन्दगीमा केही गर्न यस्तो बुझिदिनुहुन्छ, त्यो बुझाइ, त्यो पर्सेप्सन है, त्यो मिनिङ, त्यो अर्थ तपाईँले लाई मोडिफाई नगरेसम्म तपाईँको सोच नआई छोड्दैन र तपाईँको फिलिङ्समा हान्छ भनेर स्वीकार्नुपर्छ। मैले स्वीकार्ने हो त्यो कुरा, मलाई यस्तो हुन्छ, यो कुरा मलाई स्वीकार्ने छ, मैले बुझेँ, ए मैले जाने है, यो मैले थाहा पाएँ है। अनि त्यसले दैनिकीमा आपत पार्छ व्यवहारमा, हेर्नु त। अनि अझ शारीरिक लक्षण पनि आउँछ, शारीरिक लक्षण पनि उधुम आइदिन्छ। अनि कसले रोक्न सक्छ त तपाईँलाई तडपाउन रोक्न त, तपाईँलाई तडपिनबाट रोक्न कसैले नै सक्दैन। यत्रो आपत परेपछि कसरी सकिन्छ? यो सानो कुरालाई कत्रो बनाएको छ, नमिठो फिलिङ, यो फिलिङ चाहिँ कति दर्दनाक हुन्छ थाहा छँदैछ, भोगिराख्नु भएको छ। त्यसले फिजिकल सिम्टम रुवापछि गुटुङटुङ कहाँ कहाँ पोल्ने, घोच्ने, लुच्ने, घुम जुम्म जाम्म चाम्म कहाँ ढुकढुक बनाएको छ, के गरेको छ बनाइदिइहाल्छ। अनि यत्रो आपत परेपछि व्यवहार चाहिँ एउटा बबुरो के थेक्न सक्छ र, यो पनि नेगेटिभ भइदिइहाल्छ, बेढङ्गको व्यवहार भइदिइहाल्छ, कामै गर्न सक्दैन उसले दैनिकी। अनि उसलाई के राम्रो चाहिएको छ, कि त फिलिङ्स राम्रो चाहिएको छ, कि त फिजिकल सिम्टम नआउनु परेको छ, कि त दैनिकी रमाइलो हुनु परेको छ। यो सोचमा चाहिँ उसले काम गर्न खोज्दैन, खोजे पनि राम्रोसँग जान्दैन। सोच मोडिफाई गर्ने मुहान के मुहान सफा गरेपछि अरू धाराहरू त सजिलै सल्टिन्छ, बुझ्नै। अब कतिसम्म हुन्छ नि त, फिजिकल सिम्टम आउने बित्तिकै सोच आइहाल्छ, ला अब के हुन खोज्दैछ, जब कि फिजिकल सिम्टम त्यही सोचले ल्याएको।
व्यवहारमा असर पर्ने बित्तिकै तपाईँलाई भावनामा हानिदिइहाल्छ, अथवा व्यवहारमा असर पर्ने बित्तिकै सोचमा हानिदिइहाल्छ, व्यवहारमा असर पर्ने बित्तिकै फिजिकल सिम्टममा हानिदिइहाल्छ। यो त एकले अर्कालाई यसरी साथ दिँदैन, एकले अर्कालाई नै लछार पछार गरिदिन्छ। यो कुरा मलाई स्वीकार्य छ भन्ने, मलाई एन्जाइटी छ र मलाई यस्तै हुन्छ भन्ने, मलाई यस्तै हुन्छ, मलाई यस्तै भएर मलाई आपत पऱ्यो भन्ने। अनि अर्को फिचर के, अब मैले काम गर्नु त सबैमा काम गर्नुपर्छ, फिलिङ्समा नि काम गर्नुपर्छ, ट्रिटमेन्ट प्लानमा, फिजिकल सिम्टममा नि काम गर्नुपर्छ, बिहेभियरमा नि गर्नुपर्छ। पहिलो गर्ने भनेको चाहिँ कुरोमा, कुरो, सोच, थिङ्किङ, यो कग्नेसन भन्छ क्या यसलाई, पर्सेप्सन पनि कग्नेसन हो क्या, सब एटेन्सन, कग्नेसन थुप्रा छन् है कग्नेसनको कम्पोनेन्टहरू। तर के मेरो संज्ञामा, मेरो संज्ञानमा मैले के काम गर्नुपर्छ भने मैले सकेसम्म मैले जे बुझ्दैछु त्यो साँच्चीकै बुझ्नु हुँदैन, जे भोग्दैछु त्यो मैले स्वीकार्नुपर्छ, सहनुपर्छ। जे हुन खोज्दैछ मैले सोचे जस्तो हुन खोज्दैन, हुँदैन, मैले सोचे जस्तो हुँदैन। किन यतिखेर त नहुने तपाईँले हेल्दी एनालाइसिस गराएको छ र तपाईँले सोचे जस्तो हुनलाई अनावश्यक लगानी गर्नुभयो, तपाईँ डुब्न सक्नुहुन्छ, त्यो हेल्दी एनालाइसिस हो। लगानी गरायो भने कसरी डुब्छ? अब अलि डरलाग्दो समस्या हो भने तपाईँको भविष्य राम्रो हुँदैन, तर केही पनि गराएन त कसरी भविष्य नराम्रो हुन्छ? तपाईँको क्षमता अनुसार तपाईँले गर्न सक्नुहुन्छ। एन्जाइटीले अहिले गर्न नदिएको होला छुट्टै कुरो, एन्जाइटी या डिप्रेसनले अहिले राम्रो गर्न दिँदैन। त्यो अहिले नराम्रो गर्नु भनेको पछि नराम्रो गर्नु होइन, अहिले नराम्रो गर्नु भनेको पछि अहिले नराम्रो हुनु भनेको अहिले मात्रै नराम्रो हुनु हो। त्यसलाई भविष्यसँग टाँस्ने काम कहिले बन्द गर्ने, बुझ्नु नि? अनि भविष्यसँग टाँस्ने के हो भने मान्छेलाई के आफ्नो पिर हुन्छ कि अरूको पिर हुन्छ कि दुनियाँको पिर हुन्छ कि भविष्यको पिर हुन्छ, बुझ्नु है? यो पिर के को हुन्छ भने यथार्थता कम, अन्दाज अज्युम बढी, अन्दाज बढी, बढी धेरै। अनि रियालिटीमा बसेर एनालाइसिस गर्ने बित्तिकै, र मैले बारम्बार के भन्नेको तपाईँले बुझ्नुपर्छ भने तपाईँले भनेको कुरा सत्य हो भने तपाईँको कुरा सबैले मान्नुपर्छ, हो तिमीले भनेको सत्य हो भने परिवारले नि मान्नुपर्छ, अँ सही कुरा गरेको, तपाईँलाई छोरीले नि भन्नुपर्छ, अँ सत्य कुरा गर्नु मम्मी, हजुर यो कुरा ठिक हो, ह्या भन्छन् परिवार चाहिँ। अनि ह्या is equal to ह्या नै हो भनेर चाहिँ किन एक्सेप्ट नगर्ने? हँ सर, होइन हजुर? परिवारले चाहिँ ह्या यस्तो के फेरि कहाँबाट आयो नयाँ कुरो, फेरि तपाईँ त थपेको थपै हुनुहुन्छ कुरा, किन त दिमागमा आउँछ के बुझ्नु भएन नि, यो मेरो प्रब्लम हो भनेर बुझ्नु भएन, यो मेरो समस्या हो, थपेको थपै हुन्छ, कता जोड्छ, ए घुमेको घुमे यो आउँछ, यो सल्ट्यो भने अर्को आउँछ, अर्को सल्ट्यो, यो त चक्र हो सर, घुम्या घुमे गर्छ, यो कन्टेन्ट आउँछ, यो चक्रिन्छ, यो ट्र्यापमा फस्छ, चक्रिन्छ, फेरि कहिले यहाँ फेरि अर्को जोडिन्छ त्यही, अथवा यता जोड्छ यता जोड्छ, ट्र्याप ट्र्याप यो जालमा पर्छ ऊ। के यहाँ कुरो मात्रै आउँछ नि, फिलिङ्स आइदिन्छ, यहाँ एफेक्ट आइदिन्छ, प्रभाव पर्देको आइदिन्छ, भावनामा फेरि भावना एउटा आउँछ र 8-10वटा के आउँछ, मिक्स आउँछ, छुट्टा छुट्टै आउँछ, हेर्नु त। अनि व्यवहार एउटा बिग्रिन्छ र यता नि बिग्रिन्छ, उता नि बिग्रिन्छ, दाहिने बिग्रिन्छ, अनि हेर्नु त शारीरिक लक्षण गरी ढुकढुक भने त झुम्म कहाँ। अनि त्यो मान्छे त धन्न कसरी कसरी आफूलाई सम्हाले भन्नु न, कति गाह्रो हुनुपर्ने, उसले रुनुपर्ने, गुवा रुन्छन् भने साथीहरू मलाई के भएको, उसले केही भन्नु बुझ्दैन कि एन्जाइटी भएको अथवा मेन्टल हेल्थ प्रब्लम भएको, यो सामान्य कुरा हो। जब मलाई आफूलाई मानसिक समस्या भएको स्वीकार्दैन नि र मलाई भएको छैन तँलाई भएको छ भन्छ, अनि चाहिँ बरु सोच्नुपर्छ ए यसलाई जटिल भएको छ है भन्नु, अलिक जटिल मानसिक समस्याहरू आफूलाई स्वीकार्दैन र अर्कालाई चाहिँ तिमी परिवारको सदस्यलाई तँ पीडित भनिदिन्छ। त्यो भयो भने चाहिँ ए यो त प्रब्लम बढी चाहिँ जटिल हो यार भन्नुपर्नेमा आफूलाई पनि थाहा छ, यो केही होइन भने बुझ्या छ भनेपछि मात्र मेसो मिलाउन नसकेको हो नि, अलि टकटक नर्मल हुन नसकेन हो, अलिकति थोरै एबनर्मल भयो, एबनर्मल मतलब सन्तुलन गुमाए होइन कि एन्सियसको एबनर्मल भनेको अलिक जरुरी नभएको ठाउँमा बेचैन भइयो, अलिक टकटक भएन, यति नै बिग्रिया हो। बिग्रेको प्रब्लम के त भने हरेक कुरा यो टक हेल्दी पर्सनको चाहिँ के हुन्छ भने सोच, भावना, फिजिकल सिम्टम्स, बिहेभियर टक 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 सिस्टममा आउँछ।
जब एन्जाइटी भयो भने चाहिँ यो कुन पहिला आउँछ, कहाँले कसलाई हान्छ, कहाँलाई असर गर्छ, केही पनि थाहा हुँदैन। कसरी फिल गर्नुपर्ने त्यो पनि हुन्छ। ल दुईजना मान्छे गफ गर्दाखेरि के फिल आउँछ? मेरा कुरा काटेको फिल सोच आउँछ अनि फिल आउँछ नरमाइलो। हेर्नु त त्यो बिचरा त्यो दुईजना त अब बस्नै भएन नि त। अब ए को अगाडि ए सोसल फोबिया छ भने ए को अगाडि त बस्नै भएन, किन भन्दा त कुरा आइगयो यसलाई दुईजना बी र सी त कुरै गर्नु भएन। बी र सी कुरा गरेपछि के हुन्छ त, यसो रुवाबासी भइहाल्छ। भनेपछि के भयो त, त्यो अनहेल्दी भयो क्या उसको त्यो प्रोसेस सिस्टम। नत्र दुईजना गफ गर्नु भनेको त कुरा काट्नु हुन सक्दै सक्दैन नि त। मैले के जोडौँ, यी यावत कुराहरू स्वीकारौँ कि मलाई यो प्रब्लम छ, म यस्तो सिस्टममा फसेको छु, यसको कारणहरू बायोसाइको सोसल फ्याक्टर हो, यो आफै बुझ्नु अथवा पछि बहस गरौँ ल। यसको यो प्रोसेसबाट अगाडि बढ्छ र मैले गर्ने भनेको यी चारवटै फ्याक्टरमा हो, cognition, emotion, physiological response, behaviour, यी चारवटैमा मैले काम गर्ने हो। यो काम गर्दा पहिलो कार्य भनेको चाहिँ कग्निसनमा गर्ने हो। कग्निसन भनेको के, मैले बुझेको मिलेन भन्ने हो। मैले यसरी बुझ्यो भने त जति नहुने बुझ्नुहुन्छ त्यति दुःख, सामान्य कुरा हो नि यो कुरा। जति नै त्यो त बाले आमाले हजुरबाले उही त्यो पुर्खाले भने होइन, यस्तो नसोच, यस्तो सोच्यो भने दुःख पाउँछ। भनेपछि यसलाई अब त्यसको लागि त के चाहियो, के कुरा सोध्छु म चाहियो, के कुरा सोध्छु म, के बुझ्छु म, के ठान्छु, मलाई के लाग्छ, म के विश्वास गर्छु, म के अन्दाज गर्छु, त्यो कन्टेन्ट चाहियो पहिले। अनि त्यो प्रत्येकलाई रिफर्मेट गर्नुपर्छ, रिस्ट्रक्चरिङ गर्नुपर्छ। यस्तो होइन, यस्तो हो। त्यसलाई ऱ्यासनल रेस्पोन्स, तार्किक एकदम सही तर्क दिँदै, आफूले जानिँदैन भने सोधेर बुझेर, हामीलाई सोधेर, परिवारलाई सोधेर, कति डाइरेक्टिभ हुन्छ, सिधै सिधै एन्सर हुन्छ, कति चाहिँ बिस्तारो तपाईँ मार्फतै उजागर गरिन्छ, नन डाइरेक्टिभ हुन्छ क्या, अप्रत्यक्ष रूपमा हुन्छ, प्रायः कति प्रत्यक्ष हुन्छ। यो सिबिटी मोडल चाहिँ मिक्स हुन्छ दुइटै, कति प्रत्यक्ष कति अप्रत्यक्ष, कति तपाईँकै बुद्धि क्षमता, तपाईँको छाँटकाँट, तपाईँको ढङ्ग, तपाईँको होइन माहौल, सांस्कृतिक फ्याक्टर, कल्चरल फ्याक्टर, तपाईँको आर्थिक पक्ष, सामाजिक पक्षलाई हिसाब गरेर तपाईँबाट उजागर गरिन्छ, रिस्ट्रक्चरिङ कन्टेन्ट यी सबै भने कति चाहिँ के सिधै यसो यसो हो, यसो यसो होइन, यसो यसो हो, यसो यसो होइन भनिन्छ। ठिक छ नि। अब आज के बुझौँ भने अब मैले यो पछि बहस गरौँला, यो चारवटा अर्को दिन राखौँला। अब कुरामा जाउँ, कुरा यो कग्निसनमा जाउँ। कग्निसनको धेरै फ्याक्टरहरू छ। सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको त पर्सेप्सन हो, मिनिङ। अर्को फ्याक्टर भनेको एटेन्सन, चासो। कति चासो दिइरह केमा, त्यही कुरामा, जुन कुराले तडपाउँदैछ त्यसमा चाहिँ कति चासो दिइरह। यो मलाई चासो दिनु चाहिँ अब मेरो लागि ठिक होइन भनेर किन नबुझेँ? मैले चासो दिनै हुँदैन, मैले दिनु यो विषयमा त मैले सकेसम्म धेरै एउटा मैले चासो हटाउनुपर्छ, वास्ता हटाउनुपर्छ, मतलब हटाउनुपर्छ। के कुरामा? त्यही कुरामा, छातीका कुरामा पैनिक छ भने, झुम्मका कुरामा, अथवा केही गर्छु कि भन्ने कुरामा, त्यो चक्कु सक्कुका कुरामा, केही मान्छे खतम सोच्छन् कि भन्ने कुरामा, फेस गर्ने कुरामा मैले धेरै चासो दिनु हुँदैन। एटेन्सन भन्छ त्यो पर्सेप्सन भनेको मिनिङ एटेन्सन। अनि त्यो मेमोरीमा समस्या, खालि नहुने कुरा आएको आए, आउनु हुनुपर्ने कुरा आउँदै आउँदैन, मेमोरीमा समस्या। मेमोरी र फर्गेटिङको तालमेल मिलाउनु नसक्ने भनेको भुलाइ पनि अत्यावश्यक कुरा हो, स्मरण स्मृति पनि अत्यावश्यक कुरा हो। यो तालमेल मिलाउन सक्दैनौँ। भुल्नु नपर्ने कुरा भुलेर बस्छ कि मलाई केही भएको छैन भन्ने कुरा भुलिदिन्छ ऊ। अझ नहुने कुरा ऊ सम्झिदिन्छ। धेरै प्र्याक्टिस गर्दा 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 लङ टर्म मेमोरीमा बस्छ क्या धेरै कुराहरू। भनेपछि लङ टर्म मेमोरीमा भएको कुरा त फ्याट फ्याट एकछिनमा आइदिन्छ। त्यो कुरा ध्यान दिने है। अब कग्निसनमा के हिसाब लाउने भनेको म जे बुझ्दैछु मैले त्यो बुझ्नु हुँदैन, बरु त्यसको लागि मैले वर्क गर्नुपर्छ। के गर्ने, आफै लेखेर हुन्छ कि सोधेर हुन्छ कि सोचेर हुन्छ कि मिलाएर हुन्छ कि त्यसलाई उल्ट्याएर हुन्छ कि सुल्ट्याएर हुन्छ कि पछारेर उचालेर हुन्छ कि लखेटेर हुन्छ कि मैले जस्तै म खत्तम। अब यो सोचेपछि गाह्रो हुँदैन। यो सोचेपछि कसलाई, यो संसारमा जो कोहीलाई पनि यो सोचेपछि गाह्रो हुन्छ। हाम्रो ज्ञानेन्द्र सरकारलाई पनि गाह्रो हुन्छ, हलिदाईलाई पनि गाह्रो हुन्छ, उता प्रचण्डलाई पनि गाह्रो हुन्छ, उता मोदीलाई पनि गाह्रो हुन्छ, जसलाई पनि गाह्रो हुन्छ नि। म खत्तम सोचेपछि कसलाई सजिलो हुन्छ यार?
यहाँ सोध्छ म खत्तम, यो त कति खतरा खतरा चिज सोचिदिन्छौँ। अनि दुखी दिक्क छटपटी अनि व्यवहार अनि चुकुल चुकुल लाउने बस्ने, चुकुल लाउने घर बस्ने। हेर्नु त, अनि यो म खत्तम, यो कस्तो असर पर्यो, घर बसाइदियो एउटा सानो सोचले। अनि यति अनि घर बसेपछि अर्को फेरि अब के बाँच्नु, हेर्नु त यहाँ म खत्तम, यसको अगाडि नै अझै कन्टेन्ट छैन, फेरि बिलिफ सिस्टममा अझै छैन, यति खत्तम त आउँदैन। म खत्तम यतिकै आएको होइन, म खत्तम सोच्नको लागि उसलाई मानसिक पीडाहरू छ क्या, मानसिक समस्या छ, त्यस कारण ऊ खत्तम आएको, नत्र खत्तमलाई चाहिँ अब खत्तम लाग्दैन, यस्तै त हो नि, के को खत्तम, चक्कु नहाने हो नाथे मिलाइहाल्छन् नि नेताहरूले, भोट हालिदिएको छ त्यत्रो चुनावमा होइन, यहाँ त खत्तमै हो र उसलाई खत्तम लाग्दैन, यस्तै हो सामान्य मान्छे उसले ए भित्रै छिर्नु पऱ्यो भने केही छिरौँ, केही समय छिरौँला, मतलब गर्दैन। आमाको सिक्री चुडाएर लिएर जान्छ, खत्तम छ ऊ, तर के हो र आफ्नै आमा माने मलाई माफ दिइहाल्छ नि। हेर्नु त ऊ चाहिँ उसलाई चाहिँ पछुतो छैन, उसलाई चाहिँ डर छैन, पिर छैन, तर यो केही न कामको जनगतिलो उसको न बिगारेर गरेको छ, न केही आपत पार्दैछ, उसलाई चाहिँ म खत्तम लाग्छ। अथवा के अब केही गर्न सक्दिनँ होला, अथवा के मरिन्छ कि, अथवा के होइन मलाई माया गर्दैन कि, अथवा के होइन मेरो श्रीमती अरूसँग लाग्छन् कि, अथवा के फसाउँछन् कि, अथवा के ला मलाई के भन्ने होलान्, जेसुकै भनौँ न, तपाईँलाई राम्रो मान्छेले तपाईँलाई राम्रो भन्छन्, नराम्रो मान्छेले नराम्रो भन्छन्, तपाईँले नराम्रो गरेको छ भने नराम्रै भन्छन्, तपाईँले राम्रो गरेको छ भने राम्रै भन्छन्, तपाईँले राम्रो भन्छन् या नराम्रो भन्छन् हिसाबै नलाउनु। तपाईँको बिहेभियर ठिक छ तपाईँलाई गजब भन्छन्, बिहेभियर ठिक छैन तपाईँलाई गलत भन्छन्, तर तपाईँको बिहेभियर ठिक छ र पनि त्यो मान्छे ठिक छैन भने तपाईँलाई गलत भन्छ, तपाईँको बिहेभियर ठिक छैन त्यो पनि ठिक छैन भने तपाईँलाई सही भन्छ उसले, तपाईँ पनि गलत हुनुहुन्छ त्यो पनि गलत छ भने तपाईँलाई सही भनिदिन्छ है। त्यस कारण त्यो यो कुरामा कत्रो टाउको दुखाइराख्नु पर्ने, आफ्नो व्यवहार गरेको छ, आफ्नो छोरछोरी हुर्काएको छ, आफ्नो दुःख गरेको छ, आफ्नो सङ्घर्षमा हिँडेको छ, अनि कहाँ के कसो त मिलाउने कुरा हो नि, धेरै कुरा मिलाउने कुरा हो, यत्तिकै टाउको दुखाउने कुरा होइन। धेरै कुरा के हो, मिलाउने कुरा हो, नमिले छोडिदिने हो बरु कुरा, त्यो विषय कुन दिन मिलाउला त्यही दिन मिलाउला, अहिले टाउको दुखाउनु पर्दैन भनेमा आजै मिलाउनु पर्छ, कहाँ मिलाउनु पर्छ? सबभन्दा महत्त्वपूर्ण त गिदीमा मिलाउनु पर्छ, त्यही बिग्रिया हो, कति मिलाउनु पर्छ दिमागमा कुरा, फेरि एकचोटि मिलिसकेको कुरा फेरि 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 मिलाउनु पर्ने, कत्रो मिलाउनु पर्ने। एकचोटि दिमागले कुरा मिलाइसकेपछि फेरि किन मिलाउनु पर्यो, यही प्रब्लम हो, त्यस कारण मिलाउनु पर्यो, नत्र मिलाउनु पर्दैन धेरै। एकचोटि मिलेपछि सक्यो त कुरा, एकचोटि माफ दिए पनि सक्यो, एकचोटि स्वीकारे पनि सक्यो। सलमान खानको हेर्नु त, एकचोटि कमिटमेन्ट गरेपछि म खुदका भी नहीं सुनता हूँ भने चाहिँ म आफूलाई सुन्दैन, त्यति उसले भइसक्यो भने चाहिँ जतिसुकै आओस् न सोच, मैले एकचोटि हो भनेपछि हो, होइन भनेपछि होइन, गर्छु भने चाहिँ गर्छु, गर्दिनँ भने चाहिँ गर्दिनँ भनेपछि अब किन फेरि दिमागमा फ्याट सही गर्ने कि गलत गर्ने, त्यो फेरि अर्को तरिकाबाट गर्नु पर्थ्यो कि त्यताबाट गर्नु किन चाहियो त? त्यत्रो ठुलो मृत्यु सहिएकै कुरा भए पो ल एकचोटि डिसिसन गर्ने गर्ने भन्नु, ए काचाकुचुक कुरा क्या, कसले के भन्यो भनेन, कहाँ के गरेन, कति भयो भएन, कमाइ भयो भएन, अथवा ढुकढुक के कसो, यही सबै समग्र भनेर मतलब मैले के बुझाउन खोजेको, तपाईँले बुझेको नबुझेर जसरी बुझ्नुपर्ने हो त्यसरी बुझ्नु नै सोल्युसन हो। तपाईँको बुझेर बुझ्ने कुरा नबुझेर, त्यसरी नबुझेर, त्यसरी नमानेर, त्यसरी नठानेर, त्यसरी नजानेर, त्यसरी नलागेर, त्यसरी अन्दाज नगरेर जसरी परिस्थिति र माहौल अनुसार बुझ्नै झनै अलि टाइट भन्छ, जसरी परिस्थिति र माहौल अनुसार हामीले विषय बुझ्नुपर्ने हो त्यसरी नबुझेसम्म त गाह्रो हुन्छ। भन्छ के खोज्ने, ए मैले कसरी बुझ्नु पर्ने चाहिँ कुरा चाहिँ खोज्न छोडेर अनि निको हुन मात्रै दौड्याएको छ, निको हुन दौड्याएको छ, गर्नुपर्ने गर्दैनौँ। निको हुन त दौडिन्छ, अब परीको विचार कहीँ कसले भन्छ त्यहाँ गयो, उता कसले म ठिक गर्छु भन्छ त्यहाँ गयो, है स्पिरिचुअलतिर गयो, घरि औषधितिर गयो, कता काउन्सिलिङ भनेको छ, कति साइकोथेरापी भनेको छ, दसतिर दौड्यो। अनि गर्नुपर्ने विभाग उसले सोच्दैन, गर्नुपर्ने महसुस म्यानेज गर्दैन, गर्नुपर्ने फिजिकल सिम्टमलाई बाल नदिन पर्ने यसलाई बाल दिइरहेको हुन्छ। यो ठ्याक्कै माल एडेप्टिभ बिहेभियरमा बढी फोकस गर्छ, भनेको बेढङ्गको व्यवहारतिर फोकस गर्छ, अनि यसले भावना नै हान्छ, तथास्तु हुन्छ। त्यस कारण गर्नुपर्छ आज के सिस्टमलाई कग्निटिभ रिस्ट्रक्चरिङ ट्राई गरौँ, ठिक छ? आजको यो छलफल यिनै यति समाप्त पारौँ। आजलाई जय होस्, धन्यवाद है।